सर्वप्रथम त यहाँ जुन यो एउटा मोरङ जिल्ला सभाको ऐतिहासिक अधिवेशन भइरहँदा जुन किसिमले तपाईँ हामी र्याली लगाइरहँदाखेरि हामीले देख्यौँ, जुन किसिमको चुनौतीहरू पनि सामना गरेर हामीले सफल रूपमा चाहिँ र्याली सम्पन्न गरेर यहाँ आइसकेका छौँ। म यहाँलाई के आवाज र अनुरोध गर्न चाहन्छु भने, हेर्नुहोस्, जुन किसिमले यो देशको मूलवासीहरूले गरेको कार्यक्रमहरूलाई यहाँको चाहिँ मूलवासीहरूको हक हित र मुलुककै लागि चाहिँ सम्पूर्ण आफ्नो योगदान समर्पित गरेर अगाडि बढिरहेका चाहिँ राजनीति दलका नेता कार्यकर्ताहरूको लागि सुरक्षा प्रदानको नाममा एकजना हवलदारले कसरी सुरक्षा पुरा गर्न सक्छ? यहाँको शक्ति र सरकारमा बस्ने साथीहरूको यस्तो खालको चाहिँ नि विधेयकबाट तपाईँ हामी छर्लङ्गिनु पर्ने हामीले देखिसकेका छौँ। किनभने यहाँनिर गोरुलाई सुरक्षा प्रदान गर्छ, यहाँ गाईलाई सुरक्षा प्रदान गर्छ, तर मान्छेको लागि सुरक्षा गर्न सक्दैन भने अबको आउँदै गरेको चुनावबाट चाहिँ नि मंगोल नेसनल अर्गनाइजेसन अगाडि बढेर मुलुकमा कसरी सुरक्षा प्रदान गर्नुपर्छ त्यो देखाएरै छोड्नेछ भन्ने म उद्घोष गर्न चाहन्छु। किनभने आज मुलुकमा ठुल्ठुलो घटनाहरू घटिरहेको छ, ठुल्ठुलो बलात्कारिक हत्याहरू भइरहेको छ, विभिन्न खालको चोरी तस्करीमा चाहिँ संलग्नहरू उन्मुक्ति पाइरहेको छ। अहिलेको हेर्नुहोस्, जुन आइनले, जुन कानुन सम्मतले नछुइराखेको अवस्था हामीले देख्यौँ, जुन किसिमले यहाँ चाहिँ सयौंको संख्यामा यो देशको मूलवासीहरू आफ्नो हक अधिकार र अस्तित्वको निम्ति जुन खालको चाहिँ नि र्यालीमा उपस्थित हुँदाखेरि जुन किसिमले एकजना हवलदारलाई मात्रै चाहिँ नि सुरक्षा प्रदानको लागि तपाईँ हाम्रो नेतृत्व गर्छ भने कतिको सुरक्षित रहेछौँ भन्ने हामीले ठम्याउनु पर्छ। अब हराउन सक्दैनौँ भने हामी सुरक्षित रहन सक्दैनौँ, त्यो ग्यारेन्टी हामीले देखिसकेका छौँ। किनभने सूचना पाउनु भएन भन्ने सन्दर्भ हुन सक्छ। यहाँ मेरै कानले सुनेको छ, मेरै अगाडि यो मंगोल नेसनल अर्गनाइजेसन मोरङ जिल्ला सभाको वर्तमान अहिलेको चाहिँ संयोजक सभाध्यक्ष साथै पूर्व अध्यक्षज्यूले नै सिडिओ साहबलाई फोन गर्दाखेरि पनि एकजना हवलदारलाई चाहिँ नि पठाएर सुरक्षा प्रदान गर्नु खोज्छ भने यो खालको हिसाब किताबले देश कसरी सुरक्षा दिन सक्छ यिनीहरूले? हामी सम्पूर्ण नेपालीहरूको सम्पूर्ण विधेयकको रक्षा गर्नको लागि जुन खालको सुरक्षा संयन्त्रदेखि लिएर हरेक विषयवस्तुमा चाहिँ नि हामी प्रदान गर्नको लागि अब मंगोल नेसनल अर्गनाइजेसन अगाडि बढिसकेको यो म उद्घोष पनि गर्न चाहन्छु यसै सम्मानित मञ्चबाट। किनभने यो खालको विधेयकबाट, यो खालको विशेषताबाट एउटा चाहिँ पशुलाई सुरक्षा प्रदान गर्छ र मान्छेलाई चाहिँ व्यवस्था गर्छ भने त्यो कुरो अब नेपाली जनताले राम्रोसँग बुझिसकेको छ। त्यस कारणले गर्दा अब आउँदै गरेको चुनावबाट मुलुकलाई अन्याय भइरहेको छ, देशलाई अन्याय भइरहेको छ। एउटा चाहिँ सम्पूर्ण देशको चाहिँ नै मूलवासीहरूलाई अर्थात् नेपाली जनतालाई नै अन्याय भइरहेको छ। त्यो माथि जुन किसिमले चाहिँ नै सर्वोच्च अदालतले न्याय दिन सक्दैन, यो म स्पष्ट म धारणा पनि राख्न चाहन्छु। किनभने त्यही चाहिँ हेर्नुहोस्, शेरबहादुर देउवा हिजो देशका प्रधानमन्त्री अयोग्य ठहर भनेर फ्याँक्ने त्यही सर्वोच्च अदालत हो। तर त्यही सर्वोच्च अदालतले फेरि शेरबहादुर देउवालाई देशको प्रधानमन्त्री बनाउँछ भने त्यो सर्वोच्च सभाले पनि न्याय दिँदैन रहेछ। कालोलाई कालो र सेतोलाई सेतो भनेर देख्न नसक्ने कानुन बाहुनबाटी विभिन्न किसिमको चाहिँ कङ्ग्रेस, एमाले, माओवादी विभिन्न किसिमको पार्टीले चाहिँ नि त्यो खालको अवस्थामा पुर्याएर छ भन्ने सम्पूर्ण जनतालाई यो कुरा सर्वाधिक रहेको कारणले गर्दा तपाईँ हामी कुनै पनि हिसाबमा कुनै पनि विधेयकमा अब विचार ध्रुवीकरण नगरी एक ठाउँमा विचार राखेर अगाडि बढ्नुपर्छ भन्ने आह्वान र अनुरोध पनि गर्न चाहन्छु। किनभने मुलुकमा हेर्नुहोस्, लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार आइसक्दाखेरि पनि यसको हामीले पाउनुपर्ने जुन किसिमको चाहिँ अपेक्षा अनुसारको चाहिँ पाउनुपर्ने अधिकार पाउन सकिरहेका छैनौँ। किनभने लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सरकार माग गर्नुहुने नै अमर महामानव डाक्टर गोपाल गुरुङजी हुनुहुन्छ र मंगोल नेसनल अर्गनाइजेसन एउटै मात्रै राजनीतिक दल भएको कारणले गर्दा यो राजनीतिक दल आज शक्ति र सत्तामा अर्थात् पार्लियामेन्टमा पुगिसकेको छैन। जब मंगोल नेसनल अर्गनाइजेसन पार्लियामेन्टमा पुग्छ अनि मात्रै त्यसको आभास गर्न सकिन्छ। त्यसको निमित्त तपाईँ हामी एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने आह्वान र अनुरोध छ यहाँहरूलाई। किनभने जुन किसिमले धेरैवटा क्रान्तिहरू पनि हामीले देखिसकेका छौँ, धेरैवटा पार्टीको सरकारहरू पनि हामीले देखिसकेका छौँ। जुनसुकै पार्टी आए पनि, जुनसुकै राजनीतिक दल आए पनि हामीले न्याय पाउन सकिरहेका छैनौँ। मुलुकले दिन न दिन क्षति बिहोरिरहेको छ। मुलुकको अर्थतन्त्रमाथि हरेक विधेयकमाथि चाहिँ दमन भइरहेको छ। जुन किसिमले चाहिँ नि हामीले चाहिँ एक खालको चरम विभेद खपिरहनु परिरहेको अवस्था छ। हामीले शोषण, उत्पीडन, अन्याय र अत्याचार धेरै पटक सहिसकेका छौँ। त्यस कारणले गर्दा यो देशको मालिकहरू, यो देशको भूमिपुत्र मालिकहरू अब यो सह्य प्रणाली छैन भन्ने विधेयकबाट माथि उठेर अगाडि बढौँ भन्ने आह्वान छ यहाँहरूलाई। किनभने हामीले देखिसकेका छौँ, जस्तो सुकै परिपाटी घडीको मिठास बोली ल्याए पनि, विभिन्न निकास र विकासको नारा घन्काए पनि गर्न चाहँदैन भन्ने हामीले यो खुला आँखाले देखिसकेका छौँ, पटक पटक हेरिसकेका छौँ। सम्मानित सभामा आदरणीय सम्पूर्ण मूलवासी मङ्गोल बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी अब बार बार हेर्नु भनेको अन्धा भन्दा पनि आउने जेनेरेसनलाई पनि सम्पूर्णलाई अन्धा बनाउने काम गर्नुपट्टि लाग्ने भएको कारणले गर्दा अब त्यो अवस्थातिर हामी जानु हुँदैन। तपाईँ हामीले जुन दृष्टिले देखेका छौँ, अब आउँदै गरेको चुनावमा भोट नेपाली काङ्ग्रेसलाई, नेकपा एमालेलाई, नेकपा माओवादीलाई, राप्रपालाई, जसपालाई दिनुपर्ने आवश्यकै छैन। अहिले त झन् नेकपा एस बनाइसकेका छन्। यी साथीहरूलाई भोट दिइराख्नु आवश्यक छैन भन्ने पनि म उद्घोष गर्न चाहन्छु। किनभने भोट प्राप्त गरेर जनताको अधिकार, जनताको मत लगेर शक्ति र सरकार चलाउने हो, मन्त्रीमण्डल निर्माण गर्ने हो, देशको विकास र निकास दिनु सक्ने एउटा हैसियतमा पुग्नु हो। तर यी साथीहरू कङ्ग्रेस भए पनि, चाहे एमाले माले विभिन्न किसिमको परिपाटीको पार्टी भए पनि साथीहरूलाई भोट चाहिँदैन जनताको। किनभने शेरबहादुर देउवालाई जनताले दिएर प्रधानमन्त्री भइरहेको छैन। देशको सर्वोच्च अदालतले नै प्रधानमन्त्री बनाइदिन्छ भने जनताले भोट दिनु आवश्यक किन? अब भोट दिनुपर्छ भने जनताको अधिकार र जनताको रक्षा गर्नु छ भने, जनताले चाहेको इच्छा र आकांक्षाहरू पुरा गर्नु छ भने अब चुनाव चिन्ह कुखुराको बारेमा मतदान गरेर अगाडि बढौँ भन्ने आह्वान र अनुरोध गर्न चाहन्छु। किनभने हेर्नुहोस्, विभिन्न विधेयकमा अब दुई ठाउँबाट हारेको माधव कुमार नेपाल नेकपा एस बनाएर आइसकेका छ। दुई ठाउँबाट हार्दा पनि प्रधानमन्त्री हुन्छ भने किन चाहियो जनताको भोट? त्यस मानेमा भोट दिनु आवश्यक छैन भन्ने अन्य पार्टीलाई, अन्य राजनीतिक दललाई आवश्यक छैन। जनताको भोट यदि आवश्यक छ भने मंगोल नेशा अर्गनाइज संगठनको चुनाव चिन्ह कुखुराको भालेमा मात्रै आवश्यक छ भन्ने उद्घोष गर्न चाहन्छु। किनभने धेरै पटकको विधेयकमा झुक्किसकेका छौँ, झुक्क्याइसकेको छ, त्यो खालको दमन शोषण र उत्पीडन पारिसकेको छ। अब तपाईँ हाम्रो चेतना खुल्नुपर्छ, हाम्रो बुद्धिको वीरको अब खुल्नु आवश्यक छ भन्ने म यहाँलाई आह्वान र अनुरोध छ। जुन किसिमले आजको जुन अधिवेशनबाट जुन खालको चाहिँ एउटा क्रियाशील एकदमै शक्तिशाली युवा साथीहरू आइसक्नु भएको छ, तपाईहरुले सुनि पनि सक्नु भएको छ। अब उहाँहरूले यो मोरङ जिल्ला अगाडि बढाउनु पर्छ भन्ने कुरा होइन, अब उहाँहरूलाई सहयोग गरेर तपाईँ हामी अगाडि बढ्नुपर्छ भन्ने एका राखेर तपाईँ हामीले सघाउ पुर्याउनु पर्छ भन्ने पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। जुन किसिमको आजको भेला, यो आजको भेला यो मंगोल नेसनल अर्गनाइजेसन संगठनको मोरङ जिल्ला सभाको दोस्रो अधिवेशन सफल पार्न मात्र होइन, अब यो भेलाले भोलि मंगोल नेसनल अर्गनाइजेसन पार्लियामेन्टमा पुर्याउनको लागि भेला हो भन्ने म ठम्म्याउँदछु। किनभने त्यो किसिमको चाहिँ नि अब नेकपा एमाले 5 वर्षको चाहिँ लोकतान्त्रिक पद्धतिको चाहिँ नि बहुमत दिएर पठाएको चाहिँ नि केपी ओलीले जनताको रक्षा गर्न सकेन, जनताको भोटको जनताको मतको उसलाई अर्थ रहेनछ भन्ने पनि देखिसकेका छौँ। के को लागि अब भोट त हेर्नुहोस्, हस्या हटौडा नेकपा माओवादी उसलाई भोट दिनु आवश्यक छैन। किन आवश्यक छैन भन्दाखेरि मुलुकलाई के दियो, मुलुकमा के गरेर गयो, मुलुकलाई भइराखेका भवन भत्काउने काम र जलाउने काम, निर्दोष व्यक्तिहरूलाई मार्ने काम, त्यति मात्रै होइन, आज कयौं नेपाली दाजुभाइहरू अपाङ्ग र अन्धो छन्। त्यति मात्रै होइन, कयौं नेपाली दाजुभाइहरू निसन्तान पनि भएको छन्। त्यसलाई पनि एकपटक आँखा चिम्लेर मुलुक परिवर्तन गर्छ भने एकपटक चाहिँ नि विजय गराएर पठाउँ भनेर जोडतोड गरेर यहीँको नेपाली जनताले पठाएको कुरा हो। 2/3 बहुमत दिँदा पनि केही लछर पाटो लाउन नसक्ने नेकपा माओवादीलाई अब भोट दिनु आवश्यक छैन भन्ने अनुरोध छ यहाँहरूलाई। अब जुन किसिमले राजेन्द्र लिङ्गदेनज्यू आउनु होला भोलि पर्सि गाईमा भोट दिनु, हिजो तपाईँ हाम्रो चाहिँ नै काठमाडौँदेखि पश्चिममा जम्मा 24वटा राज्य र काठमाडौँदेखि पूर्वमा 22वटा राज्य खेप्चे चिम्सेहरूको सम्पूर्ण सम्पत्ति खोस्ने र सम्पूर्ण तपाईँ हाम्रो पुर्खाको हत्या गर्ने हत्यारा राजा ल्याउँछु भनेर चाहिँ नि तपाईँको उर्दी जारी गर्ने, हिन्दू राज्य कायम गर्छु भनेर उफ्रिनेलाई सहयोग गर्नु भनेको अझै हाम्रो पनि घाँटी रेट्नु हो। त्यस कारणले गर्दाखेरि यो रेट्ने काम नगर्नु भन्ने पनि आह्वान र अनुरोध छ यहाँलाई भन्दै समयको पाबन्दीलाई मध्यनजर गर्दै र केन्द्रीय सभाका अतिथिज्यूहरू, प्रमुख अतिथिज्यू लगायत विशिष्ट अतिथिज्यूहरू हुनुहुन्छ, त्यस कारणले गर्दा म समय धेरै लिन चाहिनँ। र जुन किसिमले हिजोको चाहिँ बन्द सत्रले जम्मा 24 जनाको चाहिँ नै एउटा धनराज लिम्बुज्यूको अध्यक्षतामा जुन कार्य समिति चाहिँ चयन निर्वाचित हुनुभएको छ र यहाँलाई विशेष रूपमा यहाँहरूको कार्यकाल सफलताको शुभकामना दिँदै र जुन एक खालको छोटो समय उपलब्ध गराउनु भएकोमा आयोजक सभाका आयोजक टिमलाई पनि म धन्यवाद दिँदै र यहाँ विभिन्न पत्रकार साथीहरू, विभिन्न नृत्यकार गायककार मित्रलाई पनि धन्यवाद दिँदै मेरो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्त बिदाई हुँदाको फेरि पनि जय मंगोल।
धन्यवाद।